किन जान नदिने? प्रहरीले जान किन नदिने? पत्रकार जान्न नपाउने, सम्बन्धित मान्छे जान्न नपाउने, सम्बन्धित प्रतिनिधि जान्न नपाउने, को जान पाउँछ? के यो उत्तर कोरिया हो?
तर यहाँ चाहिँ चितवनमा चाहिँ जनतासँग डराएर एउटा रविको पक्षमा आएको फैसला भनेको रवि
साहबलाई यो के भएको यस भनेर मैले सोद्धाखेरि यो सुसाइड गरेको हो भन्नुभयो। सुसाइड गरेको प्रकृति यस्तो हुन्छ मलाई। त्यसपछि मेरो भित्रैदेखि तातेर आयो, म तल झरेँ, सबैलाई मैले जानकारी गरिदिएँ। यसरी बाबुहरू भित्र जाऊ भनेर मैले भन्दा जान दिएन। कसले दिएन? प्रहरीले। मैले 3 लट्ठी खाएको मेरो पछाडि यो हातमा।
दोषीले कारबाही भोग्नु पर्थ्यो। न्यायाधीश भनेको त थपना मात्रै हो, दबाबमा हुन्छ कि प्रलोभनमा पारेर हुन्छ, सबै नेताले गर्छन्। तर
जस्तो आज रवि दाईको फैसला भइसकेको छ, एकदमै सकारात्मक फैसला भएको छ है। दाईले न्याय पाउनु भएको छ, दाई मात्रै नभएर अन्य तिनजनाको पनि न्याय, अन्य दुईजनाको पनि न्याय भएको छ।
हजुर, अब म चाहिँ के भन्छु भने सबैभन्दा पहिले हाम्रो सम्मानित अदालतलाई धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ यसमा चाहिँ?
र यो तिनजनाले मात्रै होइन, यो न्याय चाहिँ हामीले झनै ठुलो पाएको जस्तो लागेको छ मलाई है। यहाँका चितवनमा सडकमा उत्रिने लाखौँ जनतालाई यो न्याय मिलेको छ। यदि रविलाई चाहिँ हराइएको भए हाम्रो पनि हार हुन्थ्यो कि। त्यसै गर्दाखेरि आज चाहिँ हामीले आफै मुद्दा जिते जस्तो लागेको छ। र यो फैसला हुनमा सबैभन्दा ठुलो के हुन्छ भने यो षड्यन्त्र 100% षड्यन्त्र थियो। तर हाम्रो उनीहरूले जतिसुकै न्यायाधीशहरू पार्टीका छानेर न्यायालयमा राखे पनि जनतासँग डराएर नेताहरूले फैसला गर्न पाएनन् आजको न्यायमा, र न्यायाधीशकै हातमा परेछ भन्न चाहन्छु, भन्छु म होइन। सिधै कुरा, अहिले नेपालका अधिकांश ठुला ठुला मुद्दाहरू जति सबै नेताले फैसला गर्छन्, न्यायाधीश भनेको त थपना मात्रै हो, दबाबमा हुन्छ कि प्रलोभनमा पारेर हुन्छ, सबै नेताले गर्छन्। तर यहाँ चाहिँ चितवनमा चाहिँ जनतासँग डराएर एउटा रविको पक्षमा आएको फैसला भनेको रविलाई मात्रै न्याय नमिलेर भोलि अन्यायमा पर्ने सारा नेपाली समाजका जनताहरूलाई पनि न्याय पाएको हो, आउँदा दिनमा पर्ने अन्यायमा पनि न्याय पाएको हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भयो भने जुन पुडासैनी मृतकको परिवार थियो, उसले चाहिँ त्यो बेलामा जनतासँग मिलेर न्याय खोजेको भए सही न्याय पाउँथ्यो, निर्दोषहरू छुट्थे, बेलैमा छुट्थे र दोषीले कारबाही भोग्नु पर्थ्यो। तर पुडासैनीको परिवारले जुन त्यो सुरुको घटना भएको दिन उसको उहाँको दाजु उफ्रिनु भएको र 2 दिन पछाडि उहाँ एकदम गुपचुप अवस्थामा रहनु भएको कारणले म के भन्छु भने प्रष्ट यो चाहिँ उहाँहरूको परिवारमा पुगोस् कि उहाँहरूले आफ्नै परिवारलाई अन्यायमा पार्नुभयो र हत्यारालाई जोगाइदिनु भयो है। निर्दोष थुनिँदैन थियो, दोषी थुनिन्थ्यो, हामी नै साथ दिन्थ्यौँ। तर उहाँहरूले जुन तरिकाले यो षड्यन्त्रकारीहरूसँग मिलेर जानुभयो बिस्तारै पछाडि जाँदाखेरि त्यो भनेको चाहिँ दोषी पनि लुक्यो, निर्दोष चाहिँ आज खुस्क्यो, निर्दोषले न्याय पायो। यसका लागि हामी खुसी छौँ। अब त्यो परिवारलाई हामी न्याय दिलाउन चाहन्थ्यौँ, त्यो जे भयो भयो, उहाँहरूको जिम्मा हो, उहाँहरूले नेगेटिभ तरिकाले चल्नुभयो। तर आजलाई जे भएको छ, म एउटा व्यक्तिलाई होइन, उहाँहरू तिनजनालाई होइन, सारा सिङ्गो नेपाललाई एउटा न्याय मिलेको छ। र यो फैसलाले चाहिँ, यो फैसलामा रवि थुनिएकै भए पनि भोलि नेपालमा केही परिवर्तन आउँथ्यो र छोडिँदाखेरि पनि अब केही परिवर्तन आउँछ। षड्यन्त्रकारीलाई धेरै पालेर राख्नु हुँदैन भनेर म फेरि पनि यो सबै मिडिया मार्फत अब हामीले केही झन् गर्नै पर्छ, हामीलाई हिजोभन्दा आज ऊर्जा मिलेको छ भन्न चाहन्छु।
अब त्यो जति बेला रवि दाईको विरुद्ध, रवि दाईलाई समातिसके पछाडि यहाँ जुन रूपमा आन्दोलन भएको थियो त्यसमा पनि मैले तपाईँलाई धेरै चोटि देखेको थिएँ।
हजुर हजुर हजुर।
त्यो बेला जति दुःख गर्नुभएको थियो, आज पक्कै पनि खुसी त धेरै लाग्यो होला।
त्यसैका लागि म आज काठमाडौँबाटै आयो होइन। हामीलाई पनि 11 दिन थुन्यो, कारागारमा पनि लग्यो। हामी निर्दोष छौँ, हामीलाई किन त्यो हामीलाई 2000 2000 रुपियाँ धरौटी तोकेको थियो 8 दिन 9 दिन थुनेपछि।
हजुर,
अनि हामी निर्दोष छौँ, किन घरको पैसा ल्याएर राज्यलाई तिर्छौँ भनेर चाहिँ मैले धरौटी दिन मानिनँ। कारागार लग्यो, कारागारमा 3 दिन थुन्यो, कसले धरौटी तिर्नुभयो मलाई थाहा भएन। पछि तपाईँको काण्ड सिद्धियो निस्किनु भनेर मलाई निकाल्नु भयो। तर आजसम्म पनि हामी उसमै छौँ, तारिकमै छौँ। हाम्रो पनि तारिक सिद्धिएको अझ 25 गते हो, यही अगाडि 25 गते। हामीलाई एक एक हप्तामा तारिक राखियो र हामीले हरेक सरकारी कर्मचारीहरूलाई यो किन यस्तो दुःख दिएर मेची महाकालीको साथीहरूलाई किन यस्तो दुःख दिनुभएको भन्दाखेरि सबै यहाँको मेयरको काम, सिडिओभन्दा माथि मेयरलाई मर्यादामा राखिदिएको छ। अनि उसले चाहिँ हामीलाई माकुराको जालमा पार्न खोजे जस्तो गरेको कि। तर यो बदला हामी लिन्छौँ नि, अब हामी लिन्छौँ के। हेर्नु कि ती अशिक्षित अपढ अबुझकहरूले यत्र यत्र बुझेकाहरूलाई निर्दोषलाई दुःख नदिउन भन्दा भन्दै तिनीहरूले जुन दुःख दिएका छन् नि, उनीहरू त मान्छे मारेर ब्याङ्क लुटेर देशलाई घाटै मात्रै लगाएर आएका हुन्, उनीहरूलाई कसैसँग दया माया छैन। तर यस्ता मान्छेलाई मात्रै सत्तामा कुर्सीमा राख्नु हुँदैन भनेर हामीलाई ऊर्जा चाहिँ मिलेको छ। यिनलाई फाँड्ने काम चाहिँ हामी आज टुङ्गिँदैन, अब झन् मजाले गर्छौँ।
ल भयो।
छोटो मात्रै।
दर्शक त्यसै गरी हामीसँग हुनुहुन्छ।
सर्वप्रथम त मैले हाम्रो यो न्यायालयलाई, अदालतलाई मुरी मुरी बधाई दिन चाहन्छु, धन्यवाद दिन्छु मैले। त्यसपछि म सर्वप्रथम त जुन चाहिँ शालिग्राम पुडासैनीलाई कंगारू होटलमा जब झुन्डिएको अवस्थामा भन्ने कुरा मैले युट्युबमा देखिसकेपछि घरबाट म तुरुन्त झरेँ।
हजुर,
झरेर गएर मैले तल माथि सबै हेरेँ। माथि गइसकेपछि यहाँ स्टाफ लट्ठी टेकेर लट्ठी जस्तै लिएर ढोकामा बस्नु भएको रहेछ गाड बस्न चाहिँ।
त्यसपछि मैले गएर हेरेँ, भित्र हेरिसकेपछि त्यहाँको प्रकृति जुन झ्याल छ ठुलो, त्यसपछि गएर खुट्टाले गजबले टेकेको छ लोबेटमा, दुईवटा लोबेटमा बिचमा चाहिँ टी टेबल राखेको छ। त्यसपछि खुट्टामा यहाँनिर तिनवटा दागहरू देखिएको छ, अर्को खुट्टामा एउटा दाग देखिएको छ, निलो दाग। र त्यो भइसकेपछि अनि त्यसपछि मैले चाहिँ फोटो खिच्न खोजेँ, एसपी साहबले दिनु भएन। नदिइसकेपछि त्यसपछि मैले के हुन्छ र यो वास्तविक जे हो त्यही खिच्ने हो भनेर मैले कुराकानी राखेँ। होइन खिच्न मिल्दैन भन्नुभयो। त्यसपछि मैले क्वेसन राखेँ उहाँलाई, एसपी साहबलाई, यो के भएको एसपी साहब भनेर मैले सोद्धाखेरि यो सुसाइड गरेको हो भन्नुभयो। सुसाइड गरेको प्रकृति यस्तो हुन्छ, मलाई पनि थाहा छ, यस्ता केसहरूको मैले अनुभव गरेको छु, देखेको छु। तपाईँको जति थाहा नभए पनि यो चाहिँ कुनै हालतले पनि सुसाइड गरेको होइन भन्नु यो शब्द मैले भने। त्यसपछि मेरो भित्रैदेखि तातेर आयो, म तल झरेँ, सबैलाई मैले जानकारी गरिदिएँ यसरी यो छ, यसो यसो छ, कुनै हालतले पनि आफै सुसाइड गरेको हुन सक्दैन भनेर मैले यसरी कुराकानी गरिसकेपछि तलबाट फेरि म माथि गएँ। माथि गइसकेपछि त्यहाँ हेर्दाखेरि चारजना केटा बिचमा छन्, दुईवटा पत्रकार बाबुहरू अगाडि पछाडि बसेको छन्। त्यो केटाहरूको एसपी साहब लट्ठी सहित त्यो ढोकामा बस्नु भएको छ ढोकामा बसिसके बाबुहरू भित्र जाऊ भने मैले, किनभने त्यहाँ मुचुल्का उठाउने कार्यक्रम थियो त्यो बेलामा। त्यो भइसकेपछि मैले के भने बाबुहरू भित्र जाऊ भनेर मैले भन्दा जान दिएन। कसले दिएन? प्रहरीले। किन जान नदिने? प्रहरीले जान किन नदिने? पत्रकार जान नपाउने, सम्बन्धित मान्छे जान नपाउने, सम्बन्धित प्रतिनिधि जान नपाउने, को जान पाउँछ? के यो उत्तर कोरिया हो? उत्तर कोरियामा पनि नियम बनाएर नियमभित्र चलेको छन्, देश चलाएको छन्। यो त ऊभन्दा पनि बढ्यो यही लोकतन्त्र भनेर मैले यसरी सबै कुराकानी राखिसकेपछि मैले अनि नारालाई अन्त्यभित्र जान दिएन। नदिएपछि अनि त्यसपछि मैले नारा लगाएँ छिटा हो भनेपछि अनि त्यहाँ भएका पछाडिका छिटाहरू सबैले नारा लगाए। नारा लगाइसकेपछि अनि त्यसपछि मात्रै केटालाई धकेलेपछि भित्र गएको मुचुल्का उठाउनको निमित्त सुरु दिनमा। अब पछिका दिनमा त हाम्रो धेरै भयो, धेरै लडपिट भयो, पिटाइ चुटाइ पनि खाइयो। मैले 3 लट्ठी खाएको मेरो पछाडि यो हातमा नानी छोरो चाहिँ उहाँ हस्पिटलमा गएको थिएँ, उतै दर्ता गरेर छुट्टी गरेँ।
सरकारी हस्पिटलमा लगेर उपचार गराएको उहाँले आफ्नै खर्चले गर्नुभएको।
अब के गरियो त्यो सामान्य कुरा हो, तर जे होस् हाम्रो सफलता भयो। जनताले जुन सोचेको थियो जस्ताको तस्तै आज भयो। हामी असाध्यै खुसी छौँ। सबै जनतालाई धन्यवाद छ। रविले जे होस् देशको लागि एउटा जनताको ढुकढुकी भएको हुनाले देशको जिम्मा रविलाई दिन आवश्यकता छ हाम्रो जनताको सोचमा। तर यहाँ अरूबाट हुने सम्भावना छैन हो।
सत्य फैसला पनि भयो, जित्नुभयो।
त्यसैले ठिक छ, धन्यवाद यहाँहरू सबैलाई।
अब अरू पनि देखिरहेको छु, एकदमै खुसीको बेलामा चाहिँ मैले देखिरहेको छु।
हाम्रो पनि
के भन्नुहुन्छ यो खुसीको बेलामा चाहिँ तपाईँले?
भन्नु
दिदीको नाम चाहिँ?
मेरो नाम इन्डिया लम्साल।
हजुर,
सत्यको पक्षमै न्याय भएको छ
त्यही त रविको पक्षमै फैसला भयो।
यो सत्यको एकदम खुसी लागिरहेको होला तपाईँलाई।
भन्छु म चाहिँ।
अब यो न्याय,
म त बिहाको पार्टीमा थिएँ, हतार हतार दौडेर भेटिन्छ कि तै पनि।
यो फैसला हुनुभन्दा अगाडि चाहिँ होइन, तपाईँलाई एक प्रकारको ढुकढुक पनि भएको होला नि मनमा चाहिँ, के होला कसो होला होइन,
अहिले हो कि बिहानदेखि होला के हो
होइन, यत्रो सबै संसारले रवि रवि भनेर मानेको मान्छे होइन, सबैको दुःख सुखमा साथ दिएको मान्छे, सत्यको पक्षमा विजय हुनुपर्छ, जित हुनुपर्छ भन्ने थियो, जित भयो, खुसी लाग्छ हामीलाई चाहिँ।
कि फेरि रविलाई थुनिने हो कि भन्ने कुरा।
अहिले। अब
हस्, thank you. हजुर दिदी, हजुरको नाम चाहिँ?
मेरो सविता गौतम।
कतिको खुसी लागिरहेछ आजको दिनमा चाहिँ?
एकदमै खुसी लागिरहेछ। यति खुसी त अहिलेसम्म सायद भइएको थिएन।
सोच्नु भएको थियो तपाईँले न्याय मिल्छ रवि दाइलाई भनेर?
कता कता डर पनि लागिरहेको थियो, अहिले न्याय मरेको जस्तो अनुभव भइरहेको थियो। आजबाट चाहिँ न्याय जिउँदै रहेछ, मरेको छैन भन्ने अनुभूति चाहिँ भयो।
भइहाल्छ, thank you. म बोलाउँछु, कोही बोल्नुहुन्छ अरू?
हामीलाई केही चाहिएको छैन।
म्याडम तपाईँ पनि केही प्रतिक्रिया दिनु यो यसको बारेमा ल।
भयो भने।
ल बस्नु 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 बस्नु, धन्यवाद धन्यवाद। छोड्दै भयो।
हस्, thank you, thank you, धेरै ल धन्यवाद। ल हस्, नमस्कार सबैलाई, नमस्कार, thank you so much.
सुनिल दाईलाई कसको गाडीमा हाल्ने? सुनिल दाईलाई
सुनिललाई
जित कसको? रविको। जित कसको? रविको। रवि कसको? जनताको। रवि कसको? जनताको। रवि कसको? जनताको।
यही भिडमा ठिकिन्छ म।